नवरात्रिको चौथो दिन कुष्मांडा देवीको पूजा आराधना गरिन्छ। ब्रह्माण्डको सृष्टि गर्ने कोमल हलुका हाँसोका कारण यी देवीको नाम कुष्मांडा रहन गएको हो। यी देवीका 8 भुजा छन्, त्यसैले यिनलाई अष्टभुजा भनिन्छ। यिनको सात हातमा क्रमशः कमण्डल, धनुष, बाण, कमलको फूल, अमृतले भरिएको कलश, चक्र र गदा छन्। आठौं हातमा सबै सिद्धि र धन दिने जपमाला छ। यस देवीको वाहन सिंह हो र यिनलाई कुम्हेको बलि मनपर्छ। संस्कृतिमा कुम्हेलाई कुष्मांडा भनिन्छ, त्यसैले यी देवीलाई कुष्मांडा भनिन्छ। माता कुष्माण्डाको पौराणिक कथा अनुसार जब सृष्टि थिएन, चारैतिर अन्धकार थियो, तब यी देवीले आफ्नो ईषत् हास्यले ब्रह्माण्डको सृष्टि गर्नुभएको थियो। त्यसैले यसलाई सृष्टिको अधिस्वरूप वा आदिशक्ति भनिएको हो। यी देवी सौर्यमण्डलभित्रको संसारमा वास गर्छिन्। सूर्यलोकमा रहने शक्ति क्षमता केवल यिनैमा छ, त्यसैले यिनको शरीरको तेज र आभा सूर्य जत्तिकै चम्किलो हुन्छ। 10 दिशाहरू यिनकै चमकद्वारा प्रज्वलित हुन्छन्। ब्रह्माण्डका सबै वस्तुहरू र प्राणीहरूमा यिनै तेज व्याप्त छ। नवरात्रिको चौथो दिन अचञ्चल र पवित्र मनले यी देवीको पूजा गर्नुपर्छ। यसले भक्तहरूको रोग र दुःखलाई समाप्त गर्दछ र उसलाई आयु, यश, शक्ति र स्वास्थ्य प्रदान हुन्छ। यी देवी थोरै सेवा र भक्तिले प्रसन्न हुन्छिन् र उनलाई आशीर्वाद दिन्छिन्। जसले साँचो हृदयले पूजा गर्छ, उसले सहजै सर्वोच्च पद प्राप्त गर्छ। विधि विधान अनुसार पूजा गर्नाले भक्तले छोटो समयमा नै अनुग्रहको सूक्ष्म अनुभूति गर्न थाल्छन्। यी देवीले रोग व्याधिबाट मुक्त गर्नुका साथै सुख, समृद्धि र प्रगति प्रदान गर्नुहुन्छ। अन्ततः भक्तजनहरूले यी देवीको पूजा गर्न सधैँ तयार रहनुपर्छ। नवरात्रिको चौथो दिन कुष्मांडा देवीको पूजा आराधना गरिन्छ। कुष्मांडा माताले सूर्यसँग सम्बन्धित दोषहरू निको पार्नुहुन्छ। कुण्डलीमा दुर्बल सूर्य भएका व्यक्तिहरूले माता कुष्माण्डाको पूजा गर्नाले लाभ हुन्छ।